नारायणघाट मुग्लिन सडक खण्ड दुईतर्फी रूपमा नै सञ्चालनमा आइरहेको छ। गैराती 17 किलोमा सडक भासेपछि एकतर्फी मात्र सञ्चालन भएको सडक बिहान दुईतर्फी नै सञ्चालनमा आएको प्रहरीले जनाएको छ। लगातार पानी परेर सडक भासेपछि सडकमाथिबाट डाइभर्सन बनाएर एकतर्फी मात्रै गाडी आवजात गर्दा 17 किलो आसपासको क्षेत्रमा जाम भएको थियो। अहिले भने गाडीहरू गन्तव्यतर्फ लागिसकेका छन्। पूर्व पश्चिम राजमार्गको पश्चिम नवलपरासीको दाउन्नेमा पनि पहिरो र बर्दघाटमा नदीले कटान गरेका कारण बन्द सडक भने एकतर्फी खुलेको छ। कटान गरेको ठाउँमाथिबाट बाटो बनाएपछि अहिले एकतर्फी रूपमा गाडी सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। यस्तै कर्णाली राजमार्ग अन्तर्गत चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 चिसापानीमा गएको पहिरो अझै हटाएको छैन। पानी परिरहेकाले पहिरो हटाउन समस्या भएकाले बिन्द्रासैनी नगरपालिका आसपासका क्षेत्रमा गाडी चल्न सकेका छैनन्। यता डोटी बुडर जोरायल सडक खण्ड 24 घण्टापछि सञ्चालनमा आएको छ। हिजो बिहान जोरायल गाउँपालिका 2 बिछल खोला नजिकै पहिरो खस्दा बन्द भएको सो सडक आज बिहानदेखि सञ्चालनमा आएको हो। बुडर जोरायल सडक खण्ड सञ्चालनमा आए पनि दिपायल गडसेरा बीपी नगर निरौली लगायतका सडक भने अझै बन्द रहेका छन्।